Welcome, welcome, heartily welcome dear students. My student asked me सिरिजको 9th भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि हामी विद्यार्थीहरूले सोधेको विभिन्न क्वेसनहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियोलाई लाइक गर्न, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न र जस्तो लाग्छ त्यही अनुसारको कमेन्ट छोड्न र साथीहरूमा यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला है त। आज यो 5 नम्बरको क्वेसनमा चाहिँ के भनेको रहेछ त भन्दाखेरि दिएको चित्रमा सुभाषको घरको आयतकार आकारको कम्पाउन्डको हो। यो चाहिँ कसको जग्गा रहेछ त भन्दाखेरि यहाँ सुभाषको घरको आयतकार कम्पाउन्ड हो भनेको छ। घरको कम्पाउन्ड चाहिँ कस्तो आकारको रहेछ त? आयताकार रहेछ साथीहरू। उनले अर्धव्यास 7 मिटर भएको वृत्ताकार आकारको स्विमिङ पुल बनाएका छन्। ल, यो कम्पाउन्डभित्र चाहिँ 7 मिटर अर्धव्यास भएको वृत्ताकार स्विमिङ पुल बनाएको रहेछ। स्विमिङ ड्याङ्क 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 ट्याकङ ड्याङ्क ट्याकङ स्विमिङ गर्नका लागि स्विमिङ पुल बनाएको रहेछ साथीहरू। अब यहाँ क्वेसन के सोधेको छ त भन्दाखेरि स्विमिङ पुलको क्षेत्रफल पत्ता लगाउने सूत्र के हो भनेर सोधेको छ। स्विमिङ पुल कस्तो आकारको हो रे साथीहरू? स्विमिङ पुल भनेको वृत्ताकार भनेको छ नि त होइन। त्यसो भए वृत्तको क्षेत्रफल पत्ता लगाउनु पर्यो। वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नु पर्यो। त्यो हामी इजिली पत्ता लगाउन सक्छौँ, लेख्न सक्छौँ। स्विमिङ पुलको क्षेत्रफल कति हुन्छ भनेको छ, त्यो पनि पत्ता लगाउनु। स्विमिङ पुल बाहेक बाँकी भएको क्षेत्रफल कति छ भनेको छ, त्यो पनि पत्ता लगाउँछ। सुभाषको सो कम्पाउन्डमा एक फनको तार बार लगाउन चाहन्छन्, एक फनको तार बार लगाउन चाहन्छन्। यदि प्रति मिटर तारको मूल्य 45 पर्छ भने कम्पाउन्डमा तार बार लगाउनका लागि जम्मा खर्च पत्ता लगाउनुहोस् भनेको चाहिँ यसरी चारवटा क्वेसनहरू दिएका छन्। अब यसलाई हामी लेख्छौँ है त। सुरुमा त यसमा के भनेको छ त भन्दाखेरि हामीले के पत्ता लगाउनु पर्यो त यसमा? पोखरीको क्षेत्रफल, पोखरी भन्दा पनि स्विमिङ पुल छ है। स्विमिङ पुलको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको के हो? यहीँ पनि दिएको छ पाई आर स्क्वायर हो। किन पाई आर स्क्वायर? किनभने स्विमिङ पुल कस्तो आकारको छ? वृत्त आकारको छ होइन। कस्तो आकारको त? वृत्त आकारको छ साथीहरू। त्यही भएर चाहिँ हामीले यसमा पाई आर स्क्वायर भनेर लेख्नु पर्यो। अब स्विमिङ पुलको क्षेत्रफल भनेको छ, यहाँबाट चाहिँ अब हिसाब सुरु हुन्छ है त। एक नम्बर त त्यसै आइहाल्यो साथीहरू, त्यो सूत्र थाहा भएपछि। दुई नम्बर स्विमिङ पुलको अर्धव्यास चाहिँ कति छ नि त? 7 मिटर भनेको छ नि त। क्षेत्रफल A equals to what we know that, A बराबर के हुन्छ? पाई आर स्क्वायर. त्यसपछि 22/7 हुन्छ इन्टु आर स्क्वायर भनेको 7को स्क्वायर गर्दाखेरि के हुन्छ त? 22 into 7 into 7 हुन्छ नि त होइन। 7को स्क्वायर भनेको त 7 इन्टु 7 हो नि। के हो 7को स्क्वायर भनेको? 7 इन्टु 7। त्यसपछि divide by 7, 7 7 cut, के हो रे? 7 7 cut, 7 7 cut, 7 7 cut भएपछि यहाँ 22 इन्टु 7 बाँकी रहन्छ र यो दुईवटा एक आपसमा मल्टिप्लाई, के आपसमा? एक आपसमा है। 22ले 7लाई गुणन गर्दाखेरि 154 मिटर स्क्वायर चाहिँ आयो। आउन त आयो, के आयो? स्विमिङ पुलको क्षेत्रफल आयो साथीहरू। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो सी नम्बरमा छन्। सी नम्बरमा के भनेका छन् त? फेरि एकचोटि क्वेसनलाई हेरौँ न त होइन। सी नम्बरमा स्विमिङ पुल बाहेक को बाहेक बाँकी भएको क्षेत्रफल भनेको छ। स्विमिङ पुल बाहेक भनेको यो भाग बाहेकको क्षेत्रफल पत्ता लगाउनु पर्यो। के को क्षेत्रफल पत्ता लगाउनु पर्यो? अब यहाँ यिनीहरूको क्षेत्रफल पत्ता लगाउनु पर्यो है। के को क्षेत्रफल पत्ता लगाउनु पर्यो भन्दाखेरि यो भागको क्षेत्रफल पत्ता लगाउनु पर्यो कि साथीहरू। यो भागको लागि क्षेत्रफलको लागि के गर्ने, के गर्ने, के गर्ने, के गर्ने भन्दाखेरि यो पुरै भागको क्षेत्रफल यो कस्तो आकारको छ त? आयत आकारको छ नि त। यो आयतको क्षेत्रफलबाट यो वृत्तको क्षेत्रफल घटाइदियो भने के हुन्छ त साथीहरू? के हुन्छ? पक्कै पनि यसको स्विमिङ पुल बाहेकको क्षेत्रफल आउँछ। त्यसो भए पहिला त यो आयतको क्षेत्रफल पत्ता लगाउनु पर्यो नि त होइन। यो घरको कम्पाउन्डको क्षेत्रफल पत्ता लगाउनु पर्यो साथीहरू। पक्कै पनि यो एकदम क्लियरका साथ बुझिराख्नु भएको छ। सी नम्बरको हेरौँ है त। सी नम्बरमा कम्पाउन्डको लम्बाइ कति छ? कम्पाउन्डको लम्बाइ भनेको 30 मिटर छ नि त। चौडाइ भनेको कति छ? 22 मिटर छ साथीहरू। 22 मिटर, कति मिटर? 22 मिटर। ए वान किन? A equal to L into B होइन। के गरेको मास्टर साहब भन्नु होला होइन। यहाँ माथि नै हामीले ए लेखिसकेका छौँ कि क्षेत्रफल, स्विमिङ पुलको क्षेत्रफललाई एले सिम्बोलाइज गरिसकेपछि हामीले अब कम्पाउन्डको क्षेत्रफल लेख्दाखेरि एउटै हिस्सामा एक बढी क्षेत्रफल हुँदाखेरि A1 A2 यस्तै तरिकाले हामी लेख्ने गर्छौँ है त। अब यो कम्पाउन्ड कस्तो आकारको छ त? आयत आकारको छ। आयतको क्षेत्रफल के त? यो पनि सोध्ने क्वेसन हो त होइन। 4 कक्षादेखि पढ्दै आएको क्वेसन, 8 कक्षामा पनि त्यही क्वेसन सोधेर हुन्छ त। तर के गर्ने, यहाँ छाया पारिएको भनेको कारणले यो पनि चाहियो। फेरि A1 equals to L into B गर्दाखेरि L into B 30 into 22 गर्दाखेरि कति हुन्छ? 660 मिटर स्क्वायर आयो साथीहरू। के आयो भन्दाखेरि क्षेत्रफल आयो नि त होइन। के को क्षेत्रफल आयो त? कम्पाउन्डको क्षेत्रफल आयो। अब कम्पाउन्डको क्षेत्रफल आइसकेपछि अब हामीले स्विमिङ पुल बाहेकको क्षेत्रफल A2 equals to A1 minus A। A1 भनेको के हो रे? कम्पाउन्डको क्षेत्रफल हो नि। के को क्षेत्रफल? कम्पाउन्डको क्षेत्रफल। त्यसपछि अर्को भनेको चाहिँ ए भनेको चाहिँ वृत्तको, वृत्त भनेको यसमा स्विमिङ पुलको क्षेत्रफल घटाउँदाखेरि कति आयो त? 506 मिटर स्क्वायर क्षेत्रफल आएको छ है त। अब यहाँ मेमोरी फुल भनेर देखाइरहेछ, अब तै पनि ठिक छ यहाँतिर, ओके त्यही पनि ठिक छ होइन, केही छैन। प्रति मिटर तारको खर्च कति होला? प्रति मिटर तारको खर्च यसको वरिपरि है, यो मेमोरी फुल भएर म यस फ्लोमा अलिकति डिस्टर्ब भयो, तर केही छैन। प्रति मिटर तारको खर्च कति भनेको छ त? 45 मिटर भनेको छ। अब कम्पाउन्डमा पुरै तार लगाउने साथीहरू, कहाँ तार लगाउने त? कम्पाउन्डमा पुरै तार लगाउने। कम्पाउन्ड भनेको यो वरिपरि पुरै तार लगाउने हो भने कति खर्च लाग्ला त भन्ने कुरा के साथीहरू। अब पुरै भनेको यो वरिपरिको लम्बाइलाई के भनिन्छ त? परिमिति भनिन्छ नि त। वरिपरिको लम्बाइलाई के भनिन्छ? परिमिति भनिन्छ। त्यसो भए परिमितिमा यसको वरिपरि तार लगाउँदाखेरि कति खर्च लाग्ला त? 1 मिटरकै 45 रुपियाँ भनेपछि त अब यो पुरैलाई त अलिक बढी पर्ला नि त होइन। सुरुमा यसको परिमिति पत्ता लगाउनु पर्यो। के को परिमिति? आयतको परिमिति है त, कम्पाउन्डको परिमिति। प्रति मिटरको कम्पाउन्डको वरिपरिको लम्बाइ भनेको परिमिति हो नि त होइन। कम्पाउन्डको वरिपरिको लम्बाइ कम्पाउन्ड आयताकार भएको कारण 2 ब्राकेट एल प्लस बी गरियो। एल र बी भनेको 30 र 22 भयो, यसले जोड्दाखेरि 52 हुन्छ। 2ले ड्याङ्ग लाएर मल्टिप्लाई गर्दाखेरि 104 मिटर हुन्छ। परिमिति कति आयो? 104। अब जम्मा खर्च कति त भन्दाखेरि 1 मिटरको 45 रुपियाँ भनेपछि 104 मिटरको कति हुन्छ? 104 इन्टु 45 हुन्छ। गुणन गर्दाखेरि कति आउँछ भन्दाखेरि ला साथीहरू बिजोग, यहाँ मैले गुणनफल लेख्नै बिर्सेछु। अब मसँग मेरो साथमा क्यालकुलेटर पनि छैन, यसलाई गुणन गर्नको लागि धेरै टाइम लाग्छ। सो तपाईँसँग क्यालकुलेटर छ, 104 र 45 आफैले गुणन गर्नुहोला है त। त्यसपछि अब हामी अर्को नम्बरमा जान्छौँ, क्वेसन नम्बर 6मा है त। 5को त सक्यो नि त, 6मा जान्छौँ। अब साथीहरू मैले भिडियो बनाउँदा बनाउँदै तपाईँ यो भिडियो चाहिँ बिचमै रोकियो भने मलाई माफ गर्नु होला। यहाँ मेमोरी फुल भनेर आइसकेको छ होइन, केही समयपछि यो भिडियो आफै रोक्नेवाला छ। 7 मिनट 26 सेकेन्ड भएको छ। मैले यो पुरानो भिडियोहरू डिलिट गर्न बिर्सेछु, त्यही भएर। अब 6 नम्बरमा ए बराबर ए नम्बर 6 नम्बरको एमा के भनेको छ? वाइको घाताङ्क कति हुँदा सोको मान 1 अपन वाइ स्क्वायर हुन्छ अरे। वाइको घाताङ्क कति भयो भने चाहिँ 1 अपन वाइ स्क्वायर हुन्छ त। यो त घाताङ्कको नियममा साथीहरू हामीले 4-5 वटा त घाताङ्ककै नियममा आधारित घाताङ्ककै हिसाब गरेका छौँ, पक्कै पनि हुन्छ होइन। वाइको मान कति भयो भने वाइको पावर -2 भयो भने यसको मान के लेख्न सक्छौँ त हामी? आधारको पावर ऋणात्मक भयो भने 1 अपन लेखेर आधारको पावरलाई धनात्मक बनाउन सकिन्छ भनेपछि 1को पावर कति हुनुपर्ने रहेछ? -2 हुनुपर्ने रहेछ नि त होइन। हामीले लेख्नु पर्यो कि वाइको power -2 equals to 1 upon y square, यसरी लेखेर वाइको मान -2 भयो भने सोको मान 1 अपन वाइ स्क्वायर हुन्छ भनेर लेख्न सक्ने भयो। यो एकदम सिम्पल छ नि त होइन, त्यही भएर मैले यसलाई एक्स्ट्रा रूपमा लेखिराख्न राख्नुपर्छ जस्तो मलाई लागिरहेको छैन। अब हामी बी नम्बरमा हेर्छौँ है त। बी नम्बरमा चाहिँ सरल गर्नुपर्ने छ साथीहरू, सरल गर्नुपर्ने छ। सरल यसमा हरमा पनि अंशमा पनि यो दुवै खण्डीकरण गर्नुपर्ने अवस्था छ। खण्डीकरण पनि कसरी गर्ने त भन्दाखेरि यसमा दुवैमा साझा, सुरुमा साझा लिन मिल्ने अवस्था छ त छैन नि, यसमा पनि साझा लिन मिल्ने अवस्था छैन। त्यसपछि यो सूत्रमा जान्छ, सूत्रमा पनि जाँदैन। सूत्रमा जानका लागि अन्तिम पद वर्ग सङ्ख्या अनिवार्य हुनुपर्छ होइन। वर्ग सङ्ख्या हुँदाखेरि कहिलेकाहीँ नमिल्न सक्छ, अन्तिम पद वर्ग सङ्ख्या हुन्छ हुँदाखेरि, तर वर्ग सङ्ख्या नभएको अवस्थामा मिल्ने सम्भावना हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है। त्यसो भए यसलाई डाइरेक्ट गुणन खण्डीकरण गर्ने। खण्डीकरण कसरी गर्ने त भन्दाखेरि गुणन गर्दाखेरि 18 आउनु पर्यो, जोड्दाखेरि कति आउनु पर्यो? 9 आउनु पर्यो। गुणन गर्दाखेरि 6 आउनु पर्यो, जोड्दाखेरि कति आउनु पर्यो? 7 आउनु पर्यो। ओ त्यो सङ्ख्याहरू पत्ता लगाउँछ है त। अब त यो हिसाब गरेर निकाल्ने हो नि त होइन, यहाँ हामी अल्झेर बस्ने होइन कि साथीहरू। अब हामी यहाँ डाइरेक्ट जान्छौँ कि 6 नम्बरको हिसाबतर्फ है त। यहाँ हेरौँ त, गुणन गर्दाखेरि 18 र जोड्दाखेरि 9 आउने भनेको के हो त? त्यो भनेको 6 र 3 हो। 6 3 चाहिँ कति हुन्छ? 18 हुन्छ। 6 र 3 जोड्दाखेरि कति हुन्छ? 9 हुन्छ। यहाँ बिचमा माइनस चिन्ह भएपछि ब्राकेट राख्छु, यो माइनस चिन्हलाई अब दुवैलाई मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गर्दाखेरि के आएको छ त भन्दाखेरि सुरुमा अंशको मात्र हेर्छौँ है, त्यसपछि अर्को पनि क्रमशः हेर्दै जाउँ ल।
-6 -3 आउँछ। त्यसपछि यसमा ए साझा आउँछ, ए साझा लिँदाखेरि के बाँकी रहन्छ? ए माइनस 6 बाँकी रहन्छ। यसमा -3 साझा आउँछ, -3 साझा लिँदाखेरि ए माइनस 6 बाँकी रहन्छ। ए माइनस 6 ए माइनस 6 त साझा भइहाल्यो नि होइन, त्यही भएर ए माइनस 6 यता लियो, बाँकी रहेको ए माइनस 3लाई यता ल्यायो है, यता लेखेको छ। अब त्यसपछि हरको पनि त्यस्तै हो साथीहरू, हरको पनि के छ त भन्दाखेरि गुणन गर्दाखेरि कति आउनु पर्ने? गुणन गर्दाखेरि 6 आउनु पर्ने, त्यसपछि जोड्दाखेरि कति आउनु पर्ने? 7 आउनु पर्ने। त्यो भनेको 6 एकने 6 हो, 6 प्लस 1 7 हो नि त, पारा हो नि त होइन। त्यसपछि अब यसलाई पनि त्यही गरियो साथीहरू, यहाँ 6a minus a plus 6। अब यसमा यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि ए साझा आउँछ, ए साझा लिएपछि ए माइनस 6 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ भन्दाखेरि -1 साझा आउँछ, -1 साझा लिँदाखेरि a minus 6 a minus 6 a minus 6 साझा लियो, ए माइनस 1 बाँकी छ, a minus 6 a minus 6 यो दुईवटा काट्यो, बाँकी रहेको छ a upon 3 a minus 3 upon a minus 1। यो चाहिँ हाम्रो एन्सर है त। भिडियो 10 मिनटको भइसकेको छ, तैपनि केही छैन, हामी अर्को पनि गर्छौँ है त। 7 नम्बरको पनि हेर्छौँ है। 7 नम्बरको अलिक क्लियर देखेन जस्तो लाग्यो फोटो हेर्नु साथीहरू, तै पनि एकदम यसलाई होइन गरिसकेपछि बुझिहाल्छ नि। खण्डीकरण गर्नुहोस् भने चाहिँ खण्डीकरण कुन चरोको नाम हो साथीहरू? यो त हामीले 100% आइहाल्छ नि होइन। के आउँछ त 100% गर्न सक्छौँ कि हामी यो खण्डीकरण। X square minus 9x plus 20 छ नि होइन, यसलाई त यसको खण्डीकरण त हामी होइन के भन्नु बच्चैदेखि गर्दै आएको हो नि त। गुणन गर्दाखेरि कति आउनुपर्ने छ? गुणन गर्दाखेरि 20, जोड्दाखेरि 9 आउनुपर्ने छ। 4 5 20 हो कि होइन भन्नुहोस् त? 4 र 5 जोड्दाखेरि 9 हो कि होइन भन्नुहोस् त? पक्कै पनि हो नि। यो माइनस इनले मल्टिप्लाई गर्दाखेरि दुवैको अगाडि माइनस आयो। यहाँ यो दुईवटामा के साझा आउँछ? यक्स आउँछ। यक्स साझा लिँदाखेरि यहाँ यक्स माइनस 5 बाँकी रहन्छ। यो दुईवटामा 4 साझा लिँदाखेरि यक्स माइनस 5 नै बाँकी रहन्छ। यक्स माइनस 5 यक्स माइनस 5 साझा लियो, यक्स माइनस 4 बाँकी छ। यो खण्डीकरण हो। त्यसपछि 8 को गर्छौँ साथीहरू। 8 को कसरी गर्छ भन्दाखेरि साथीहरू यो 7 को बीको चाहिँ किन गरिएन भन्ने कुरा उठ्ला होइन। हाम्रो चाहिँ यो क्लासमा पनि यो भइसकेको छैन। विद्यार्थीहरूलाई ग्राफ चाहिँ ल्याउनु पऱ्यो बाबु नानीहरू भन्दाखेरि नलिएको कारणले अहिलेसम्म यो भएको छैन, त्यही भएर आज यो छोडिदिन्छ। र लेखचित्रमा गर्नका लागि पनि यो लेखाइ चित्र देखाउनका लागि अलिकति मुस्किल हुन्छ। सो यो लेखचित्र हाम्रो क्लासमा लेखचित्रको पनि पढाइ भइसकेपछि चाहिँ यो गर्नेछौँ। अहिले भने हामी डाइरेक्ट 8 नम्बरमा जान्छौँ है त। लसा पत्ता लगाउनु पर्नेछ। लसा होस् लासाको सुना चाहिँ के के भन्ने गीतै छ नि त होइन। लसा त हामी यस्तो मजाले निकाल्न सक्छौँ कि साथीहरू। 8 नम्बरको होइन त। 8 नम्बरमा ल पहिलो पदमा के छ त भन्दाखेरि x square minus 5x plus 6 छ। यो दुईवटामा गुणन गर्दाखेरि कति आउनुपर्ने? 6 आउनुपर्ने, जोड्दाखेरि 5 आउनुपर्ने भनेपछि 3 दुना 6 हो, 3 र 2 जोड्दाखेरि 5 हो। यो माइनस यिनीहरू दुवैलाई मल्टिप्लाई गर्दाखेरि minus 2x minus 3x भयो। यो दुईवटामा के साझा आउँछ भन्दाखेरि यक्स साझा आउँछ, यक्स साझा लिएपछि यक्स माइनस 2 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ? माइनस 3 साझा आउँछ, माइनस 3 साझा लिएपछि यक्स माइनस 2 नै बाँकी रहन्छ। X minus 2 x minus 2 साझा बाँकी छ यक्स माइनस 3। यसरी हामी लेख्न सक्छौँ साथीहरू। दोस्रो अभिव्यञ्जकमा के छ भन्दाखेरि x cube minus 4x छ। यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ, यक्स साझा लिएपछि यक्स स्क्वायर माइनस 4 बाँकी रहन्छ। अब यसलाई यक्स स्क्वायर माइनस 4लाई पनि 2 को स्क्वायर गर्न सकिन्छ। यक्स स्क्वायर माइनस 2 को स्क्वायर भनेको के हो? X minus 2 x plus 2 हो। अब लसा बराबर साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड सागु इन्टु बागु भनेर लेखाएको छ नि त होइन। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा के छ त दुवैमा यक्स माइनस 2 छ नि, के छ? यक्स माइनस 2 छ। बाँकी के छ? पहिलोमा यक्स प्लस 3, दोस्रोमा यक्स बाँकी छ अनि यक्स प्लस 2 पनि बाँकी छ। भनेपछि यसलाई टक्क मिलाएर लेख्दा के लाएर लेख्दा मिलाएर लेख्दाखेरि यक्सलाई अगाडि लेख्यो, यो दुईवटा भनेको सूत्रमा जान्छ नि त, यक्स स्क्वायर माइनस 4 र यक्स प्लस 3, यो बाँकी रहेको एन्सर भयो। अब एन्सर केमा यसलाई चाहिँ अगाडि लेखेको रहेछ, केही फरक पर्दैन, किनकि 2 इन्टु 2, 2 इन्टु 3 भन्नु र 3 इन्टु 2 भनेको दुवैको मान 6 हो नि त होइन। सो नो प्रब्लम है। त्यसपछि अब हामी हेर्छौँ 8 को बीमा साथीहरू। 8 को बी आजको लागि अन्तिम क्वेसन दिएको छ। यो क्वेसन पनि एकदम इन्ट्रेस्टिङ छ। किन त इन्ट्रेस्टिङ भन्दाखेरि यो हामीले 7 क्लासमा पनि गरिसकेको क्वेसन हो कि साथीहरू। यदि तपाईँ होइन 8 क्लासकै भएर त यो भिडियो हेर्दै हुनुहुन्छ भने यो 7 क्लासमा पनि गरिसकेको क्वेसन हो। यसमा चाहिँ के छ भन्दाखेरि p minus 1 upon p equals to 7 भए p square plus 1 upon p को स्क्वायरको मान निकाल्नु पर्नेछ साथीहरू। अब हामीले चाहिँ यसमा के कसरी हिसाब गर्नुपर्छ भन्दाखेरि p minus 1 upon p को मान भएको कारणले यसलाई जसरी हुन्छ यसलाई कहीँ थपेर हुन्छ यो नियमअनुसार है। यसमा चाहिँ फेरि कुनै खालको बेनियम होइन, यो नियम प्रयोग नियम बिना चाहिँ यसमा केही चल्दै चल्दैन साथीहरू। नियमपूर्वक यसलाई के बनाउनु पर्ने छ भन्दाखेरि p minus 1 upon p को होल स्क्वायर बनाउनु पर्ने छ। होल स्क्वायर बनाइसकेपछि p minus 1 upon p को मान 7 राखेर 7 को स्क्वायर गऱ्यो भने 49 भइहाल्छ होइन। त्यही भएर यसलाई चाहिँ जसरी हुन्छ कुछ भी करके इसको क्या बनाना पड़ेगा त दोस्तों भने जस्तो हो कि होइन, पी माइनस वान अपन पीको होल स्क्वायर बनाउनु पर्यो। अब कसरी बनाउने साथीहरू, कसरी बनाउने त भन्दाखेरि यसलाई यसरी बनाउने हो कि, हेरौँ है त। पी स्क्वायर यो जस्तो छ त्यस्तै लेखियो, अनि यहाँ थपियो हेर्नुहोस् त, टू इन्टु ए को ठाउँमा के छ पी छ भने चाहिँ P into one upon P बीको ठाउँमा छ, अनि प्लस बी स्क्वायर यहाँतिर चाहिँ इन्टु लेखेको छ, झुक्किएर हो है साथी, कहिले कहिले म पनि झुक्किन्छु क्या होइन, झुक्किएर हो है। प्लस वान अपन पीको whole square, one upon P square भनेको वान अपन पीको होल स्क्वायर गर्न सकिन्छ नि त। यो यति कुरा गर्न सकिन्छ भन्ने त मेरो विद्यार्थीहरूले पक्कै पनि थाहा छ, मेरो भिडियो हेरिराख्नु भएको छैन हजुरले 100% थाहा छ कि यो किन थपिएको भन्दाखेरि यति गऱ्यो भने यो पी माइनस वान अपन पीको whole square बनाउन सक्यो नि त होइन। हो, पी माइनस वान अपन पीको whole square यो थपेर मात्र पायो त, जस्ट थपेर काम छैन कि यतापट्टि यसलाई घटाउनु पनि पर्यो नि त होइन, यहाँ साटा साट गर्नु पर्यो नि त, यहाँ थपेको चिज उता लगेर हटाउन मिल्ने अवस्था चाहिँ हामीले क्रिएट गर्नु पर्यो। यहाँ plus minus two into P into one upon P थपियो भने यहाँ plus two into one P into one upon P थप्दाखेरि यिनीहरू एक आपसमा काटिने हो नि त, तर हामी सूत्रमा मिलाउनको लागि यसले काटिएको चाहिँ छैन। अब के हुन्छ त भन्दाखेरि यो सूत्रमा गयो one upon P one minus one upon peco whole square लेख्यो प्लस टू, कसरी टू, यहाँ पी र पीहरू चाहिँ कहाँ गयो हाँ भन्ने क्वेसन लाग्छ भने यहीँ छ कि साथीहरू, यिनीहरू त काटिन्छ नि त होइन, पी अपन पी भनेको त काटिन्छ नि हो। One upon P minus one upon P भनेको के हो अरे सेभेन हो नि त, सेभेनको स्क्वायर प्लस टू गर्दाखेरि कति हुन्छ, सेभेनको स्क्वायर भनेको 49 प्लस टू गर्दाखेरि कति हुन्छ त 51 हुन्छ साथीहरू। यसरी चाहिँ हामी यसले 100% तरिकाले मिलाउन सक्छौँ। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया दिनुहोला। हामीलाई बधाई छ, मेमोरी फुल भएर भिडियो पज भएन। हस् त, धन्यवाद।